सम्मान पत्र एकचोटि वाचन गर्न चाहन्छु। लेखनाथ महोत्सव 2076 लेखनाथ उद्योग वाणिज्य सङ्घ आमन्त्रण गर्ने क्रममा छु। निवर्तमान अध्यक्ष कृष्णहरि भण्डारी मेरो साथमा आइदिनु होला। यसै गरी आमन्त्रण गर्न चाहन्छु विशिष्ट सदस्य एवं महोत्सवका निर्देशक लक्ष्मीप्रसाद त्रिपाठी मेरो साथमा रहिदिनु होला। यसै गरी आमन्त्रण गर्न चाहन्छु पूर्व अध्यक्षज्यूहरू र वर्तमान वरिष्ठ सल्लाहकारज्यूहरू। मैले देखिरहेको छु चन्द्राकर अधिकारी, म अगाडि आइदिन बिन्ती गर्छु। यसै गरी मैले देखिरहेको छु बाबुराम गिरी, म अगाडि आइदिन बिन्ती गर्न चाहन्छु। सम्झन चाहिँ चाहन्छु संस्थापक अध्यक्ष चन्द्रकृष्ण कर्माचार्य, पूर्व अध्यक्षहरू बाबुराम झमरकटेल, सुमन भट्टराईलाई सम्झन चाहन्छु। सल्लाहकार भरत अधिकारी हुनुहुन्छ भने अग्रभागमा आइदिन बिन्ती गर्छु। यसै गरी वरिष्ठ उपाध्यक्ष छत्रधर आत्रेयज्यू साथमै रहिदिनु होला। प्रथम उपाध्यक्ष विनोद श्रेष्ठज्यू म कर्मैसँग बोलाउँछु, लामबद्ध भइदिन आग्रह गर्न चाहन्छु। द्वितीय उपाध्यक्ष राजेन्द्र ओझा, महासचिव गोपीचन्द्र बास्तोला, उपमहासचिव उपेन्द्र राज सुवेदी राजु, कोषाध्यक्ष जानुका अधिकारी, सदस्य भरतराज ओझा, सदस्यहरू भीमबहादुर नेपाली, बुद्धिप्रसाद बास्तोला, धीरज कुमार श्रेष्ठ, मेनुका श्रेष्ठ, राधाकृष्ण अधिकारी, रामजी पौडेल, शैलेन्द्र मोहन भट्टराई, दिलकुमारी दाहाल, इन्दिरा रोका, विक्रम कर्माचार्य, सुदेव गुरुङ, विश्वगोपाल श्रेष्ठ, मेघराज पौडेल, कृष्णप्रसाद तिमिल्सिना, ध्रुवबाबु भट्टराई र बुद्धि कुमारी थापा मगर। म उहाँहरूलाई लामबद्ध भइदिन आग्रह गर्छु। र यति बेला हामीलाई लेखनाथ महोत्सव प्रथम महोत्सवदेखि यो 16औं महोत्सवसम्म निरन्तर निरन्तर हामीलाई योगदान पुर्याइरहेको राष्ट्रिय लोकनाथ दोहोरीगीत प्रतिष्ठान नेपाललाई सम्झँदै, जिल्ला कार्य समितिलाई पनि सम्झँदै, प्रदेश समितिलाई सम्झँदै, सबै सबै कलाकारको प्रतिनिधित्व गर्दै नेपालको लोक सङ्गीतमा पुर्याएको अतुलनीय योगदान, लेखनाथ महोत्सवलाई पुर्याउनु भएको अतुलनीय योगदानका खातिर यति बेला राष्ट्रिय लोकनाथ दोहोरीगीत प्रतिष्ठान नेपालका निवर्तमान अध्यक्ष चर्चित लोकनाथ दोहोरी गायक जनगायक बद्री पगेनी यो हाम्रो सम्मानलाई ग्रहण गरिदिन हार्दिकतापूर्वक आग्रह गर्दछु। र प्रतिष्ठान कास्कीका पूर्व अध्यक्ष शिवहरि ढुङ्गेना र केशव देवकोटालाई पनि साथमा लगाइदिन हार्दिक आग्रह गर्छु। र उहाँलाई ताम्रपत्र दोसल्ला ओढाएर हामी सम्मान गर्दैछौँ। र यसको ताम्रपत्र हाम्रा अध्यक्षज्यूको नेतृत्वमा कार्य समितिका साथीहरूले गर्नुहुनेछ भने दोसल्ला पूर्व अध्यक्षहरूले नेतृत्व गरेर ओढाइदिनु हुनेछ। म आदरणीय चन्द्रहार अधिकारी, यसै गरी बाबुराम गिरी दाई, यसै गरी लक्ष्मी त्रिपाठी र सबै पूर्व अध्यक्षहरूका तर्फबाट दोसल्ला ओढाउन आग्रह गर्छु भने उहाँलाई गरिएको सम्मान पत्र एकचोटि वाचन गर्न चाहन्छु। लेखनाथ महोत्सव 2076 लेखनाथ उद्योग वाणिज्य सङ्घ र नेपाल उद्योग वाणिज्य महासङ्घको संयुक्त आयोजनामा सञ्चालित 16औं लेखनाथ महोत्सव 2076 को सुखद उपलक्ष्यमा राष्ट्रिय लोकनाथ दोहोरीगीत प्रतिष्ठान नेपालका निवर्तमान अध्यक्ष श्री बद्री पगेनीज्यूले लोक सङ्गीतको क्षेत्र एवं लेखनाथ महोत्सवमा निरन्तर रूपमा पुर्याउनु भएको योगदानको उच्च कदर गर्दै ससम्मान यो सम्मान पत्र प्रदान गरिन्छ। नेत्रपाणी बास्तोला, संयोजक कार्यक्रम संयोजक बलराम ढकाल, उद्योग वाणिज्य सङ्घका आदरणीय अध्यक्ष, महोत्सवका मूल संयोजक। म अध्यक्षज्यूका हातबाट सबै पदाधिकारीले छोइ छोइ गरेर उहाँलाई संयुक्त रूपमा प्रदान गरिदिन हार्दिकतापूर्वक आग्रह गर्छु।
दाइ सबैलाई मेरो नमस्कार छ र विशेष गरी अध्यक्ष आदरणीय दाई बलराम ढकाल दाई लगायत सम्पूर्ण टिमलाई म धन्यवाद दिन चाहन्छु। यो अलिक गह्रौँको भारी भयो, यो मैले सोचेको थिएन, तर म खुसी छु। मैले के बुझेको छु भने राष्ट्रिय लोक तथा दोहोरीगीत प्रतिष्ठान नेपाल र लेखनाथ उद्योग वाणिज्य सङ्घ बीच एक किसिमको मौखिक हाम्रो सहमति भएको थियो। हामीले मेला महोत्सव र नेपाली गीत सङ्गीतमा दोहोरी गीतमा भित्रिएको विकृति र विसङ्गतिलाई सामूहिक रूपमा चाहिँ समाप्त गर्नुपर्छ भन्ने एउटा अभियानमा थियौँ। त्यसका लागि लेखनाथ यो उद्योग वाणिज्य सङ्घले लेखनाथ महोत्सवले चालेको प्रयासहरूलाई हाम्रो संस्थाले पनि केही साथहरू दिएको थियो र दिइरहने पनि छौँ। सायद त्यसैको चाहिँ फल होला यो। म आभार प्रकट गर्न चाहन्छु। लेखनाथ महोत्सवबाट हामीले धेरै कुरा सिकेका छौँ। यो स्टेजमा आइसकेपछि मैले सिङ्गो यहाँ कला र संस्कृति पाउँछु, सिङ्गो लोकदोहोरी गीत सङ्गीत पाउँछु। सायद नेपालमा लेखनाथ महोत्सव मात्रै होला कि यति धेरै कलाकारहरूलाई अटाउन सक्ने यो स्टेज। तपाईँहरूलाई म अनगिन्ती धन्यवाद दिन चाहन्छु। कलाकारलाई स्टेजमा अटाउने मात्र होइन, चित्त बुझाएर पठाउन सक्ने हैसियत लेखनाथ महोत्सव परिवारलाई म धन्यवाद दिन चाहन्छु। म सबभन्दा खुसी त केमा छु भने दौरा सुरुवाल गुन्यो चोली लगाउनै पर्ने होइन भने जातीय पोसाक लगाउनै पर्ने, त्यो पनि भएन भने आफ्नो भेगीय पहिचानको पोसाक लगाएर स्टेज चढ्नु पर्ने जुन नियम लेखनाथ महोत्सवले पहिलो पटक ल्याएको छ, त्यसलाई राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल गण्डकी प्रदेशले अहिले पूर्ण रूपमा लागू गरेको छ र अब यसलाई हामीले नेपालैभरि लागू गर्ने प्रयासमा पनि छौँ। यसका लागि म लेखनाथ महोत्सव, लेखनाथ उद्योग वाणिज्य सङ्घप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। त्यति मात्र होइन, लेखनाथ महोत्सव एउटा यस्तो महोत्सव हो कि म आफू कलाकार भएर मैले पहिलो पटक सरकारलाई ट्याक्स तिरेको महोत्सव यही महोत्सव हो। सुरुको दिनदेखि कलाकारले आम्दानी गरेपछि ट्याक्स पनि तिर्नुपर्छ, राज्यलाई कर तिर्नुपर्छ भनेर सिकाउने यो लेखनाथ महोत्सवलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। लेखनाथ महोत्सवको गुणगान गाउनु पर्ने अरू धेरै कुराहरू छन्, तर यति बेला मैले वालिङ उद्योग वाणिज्य सङ्घका आदरणीय अध्यक्षज्यू लगायत सबैलाई देखेको छु, यहाँलाई पनि मेरो सम्मान छ। म यहाँलाई यति आग्रह गर्न चाहन्छु, अरू कुरा म केही गरेन, यो पोसाकको विषयमा वालिङ महोत्सवले पनि यसलाई लागू गरिदियोस्, मेरो आग्रह छ, मेरो अनुरोध छ। प्लिज म यहाँलाई विनम्र अनुरोध गर्न चाहन्छु। र सँगसँगै स्टेजमा आएर स्टेजमा चढेर जे पायो त्यही गाउने, जसरी पायो त्यसरी उफ्रिने, जस्तो पायो त्यस्तै लाउने, यस्ता कुराहरूलाई हामीले निरुत्साहित गर्दै जानुपर्छ, हटाउँदै जानुपर्छ। र यो कुरा म गर्वका साथ भन्छु, लेखनाथ महोत्सवबाट नेपालभरका महोत्सवले सिक्नुपर्छ। धन्यवाद यहाँहरू सबैलाई। Thank you so much, thank you.
धेरै धेरै धन्यवाद छ। लेखनाथ महोत्सव एउटा सर्जक महोत्सव, हामीलाई गर्व लाग्छ। देश र विदेशमा यसै गरी हाम्रो चर्चा हुने गर्छ लेखनाथ महोत्सवको। हामी सबै भाग्यमानी छौँ। यसको जस सबैलाई छ, सबैलाई बराबर छ। सबैले दिनुभएको योगदानले गर्दा आज महोत्सव राष्ट्र र अन्तर्राष्ट्रिय व्यापी बनेको छ। हामीले यो स्टेज हामीले सुरुवात गरेको हो नेपालमा, अहिले सबै स्टेज यस्तै हुन्छ। गुनियो चोली दौरा सुरुवाल हामीले सुरु गऱ्यौँ, अहिले सबैतिर अब बिस्तारै सुरु हुँदैछ। समय सेड्युल अहिले हामीले प्रस्तुत गऱ्यौँ, यही वर्ष हामी सफल बन्यौँ। तोकिएको समयमा तोकिएको कार्यक्रम सम्पन्न भएको छ। हामी आभार प्रकट गर्न चाहन्छौँ बद्री पंगेनी तथा राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानलाई, जसले हाम्रो यो सम्मानलाई ग्रहण गरिदिनु भयो। बद्रीजी, धेरै धेरै धन्यवाद छ। सबैलाई धेरै धेरै धन्यवाद छ।
हुनुहुन्थ्यो। अबलाई भने रमाइलो गर्ने बेला भइसकेको छ। लेखनाथ महोत्सवमा धेरैजना ज्ञानी हुनुहुँदो रहेछ, बसिराख्नु हुँदो रहेछ, नाच्नु हुँदो रहेछ है। मैले कमै देखेँ नाचिराख्नु भएको।
ज्यू लगायत आयोजक जुन लेखनाथ उद्योग वाणिज्य सङ्घको होल युनिटलाई म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। म यो हातमा माइक समाउन थालेबाट आजसम्म निरन्तर यो महोत्सवमा पालो परिरहेको छ, मलाई सम्झिरहनु भएको छ, हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ। यहाँ मैले धेरै सम्बोधन नगरी भनिरहनु भएको छ। आदरणीय हाम्रो राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानका एकदमै सक्सेसफुल अध्यक्ष आदरणीय बद्री पंगेनी दाई हुनुहुन्छ, यहाँलाई हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। त्यस्तै गरी दिदीहरू, अग्रज गायिका आदरणीय पार्वती जीसी दिदी लगायत समस्त कलाकारज्यूहरूलाई हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। म पनि तनहुँकै चेली प्यारो बहिनी कला लम्साललाई पनि सम्झिन चाहन्छु। कला लम्साल र मेरो केही सहकार्य पनि भएको थियो एउटा गीतमा, अहिले समय छैन, पछि बेलुका फेरि गाउनेछु। अब भने गीतै जोड्छु, दाइले फेरि एकछिनमा माइक खोज्न आउनुहुन्छ नेत्रपाणी दाई। मेरो धेरै गीतहरू छन्, सालैजु, झ्याउरे, तपाईँको धेरै विधाका गीतहरू मैले गाएको छु, पञ्चबाजा लगायत लोकदोहोरी सबै गीतहरू छन्। यो समय छैन। अहिले भर्खरै मात्रै मेरो बजारमा आएको गीत मेरो आफ्नै लय शब्दमा, मेरो मात्रै एकल स्वरमा बेलुका चिरिप्प पार्ने खाले गीत थियो। हेर्नुहोस्, बेलुकामा के खाम के खाम हुनेहरूलाई म हल्लिएको कहाँ हो र सान्दानी पृथ्वी नै हल्लिएको हो, त्यसो भनेको नेत्र दाइ कान ठडा ठडा भइसके। यो ट्र्याक बजाइदिनु होला दाइ, जड्या लेखा छ। ईश्वर दाईले सम्मान छ। त्यस्तै गरी हाम्रो मिडियाका प्रत्येक साथीहरूलाई हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। सुजन भाइलाई देखेको छु, हार्दिक सम्मान छ। यो केही समय पहिला मेरो बजारमा आएको गीत यही हो दाइ,